कहिलेकाहीँ बजारको चार्ट हेर्दा लाग्छ नि, यो त रातो र हरियो रेखाहरूको एउटा निरस चित्र मात्रै हो।
धेरैलाई त्यस्तै लाग्छ।
हो नि, तर आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले त्यो सोचाइलाई पुरै बदलिदिन्छ। बजारमा देखिने एउटा सानो ठाडो रेखाले, भनौँ न एउटा सामान्य क्यान्डलस्टिकले कसरी करोडौंको लगानी डुब्ने पूर्व चेतावनी दिइरहेको हुन्छ।
एकदमै महत्त्वपूर्ण कुरा।
आजको हाम्रो यस विस्तृत विश्लेषणमा हामी त्यही मनोवैज्ञानिक युद्ध मैदानको कुरा गर्दैछौँ। ती ज्यामितीय आकृतिहरूभित्र मानवीय लोभ, डर अनि ठूला संस्थागत पुँजीको छलखेल कसरी लुकेको हुन्छ भनेर खोतल्नेछौँ। विशेष गरी आज हामीसँग दुईवटा अत्यन्त शक्तिशाली संकेतहरू छन्।
हजुर।
एउटा हो पिन बार र अर्को अलि डरलाग्दो नाम भएको ह्याङ्गिङ म्यान। यी दुवैले बजारको दिशा उल्टिने संकेत गर्छन्।
तपाईँले अघि युद्ध मैदान भन्नुभयो नि, मलाई चाहिँ यसलाई एउटा निर्दयी लिलामी केन्द्र भन्न मन लाग्छ।
ए, लिलामी केन्द्र।
हो क्या, जहाँ भावना र पुँजीको प्रत्यक्ष भिडन्त हुन्छ। बजारमा देखिने हरेक क्यान्डलस्टिकले कुनै न कुनै कथा त भनिरहेकै हुन्छ, तर यी पिन बार र ह्याङ्गिङ म्यान जस्ता रिभर्सल प्याटर्नहरू अलि विशेष हुन्छन्।
कसरी विशेष हुन्छन् त?
किनभने यी केवल मूल्य परिवर्तनका सामान्य रेकर्ड मात्रै होइनन् नि। यी त बजारमा सहभागी भएका हजारौं क्रेता र विक्रेताहरूको भनौँ न सामूहिक मनोविज्ञानको एक्सरे नै हुन्।
वाउ, मनोविज्ञानको एक्सरे?
हो, जब बजारको गति अचानक परिवर्तन हुने संघारमा हुन्छ नि, तब पर्दा पछाडि कस्तो किसिमको तरलता वा लिक्विडिटीको खेल भइरहेको छ भनेर यी प्याटर्न्सहरूले छर्लङ्ग पार्छन्।
ल, त्यसो भए यसलाई अलिकति केलाएरै हेरौँ न त। हामी पहिला पिन बारको संरचना र यसभित्र लुकेको मनोविज्ञानबाट सुरु गरौँ है त।
हुन्छ, एकदम।
मैले बुझेसम्म पिन बारलाई हेर्दा यसमा एउटा निकै लामो छाया हुन्छ, जसलाई हामी अङ्ग्रेजीमा लङ स्याडो भन्छौँ, अनि त्यसको तुलनामा निकै सानो बडी हुन्छ।
हजुर, ठ्याक्कै त्यस्तै हुन्छ।
यसलाई एउटा रिभर्सल क्यान्डल मानिन्छ जसले बजारको रिजेक्सन अर्थात् मूल्य अस्वीकारलाई देखाउँछ भनिन्छ नि। तर मलाई जान्न मन लागेको कुरा के हो भने यो रिजेक्सनको पछाडि मेकानिकल रूपमा ठ्याक्कै के भइरहेको हुन्छ त?
यो निकै राम्रो प्रश्न हो।
होइन, त्यो लामो छाया बन्नुको पछाडि खासमा कसको पैसा डुबिरहेको छ?
यहाँनिर विचार गर्नुपर्ने रोचक कुरा के छ भने नि, त्यो रिजेक्सन भन्ने शब्द आफैमा निकै कूटनीतिक छ क्या।
कूटनीतिक? मतलब?
मतलब यथार्थमा यो एउटा पासो हो, ट्र्याप हो।
ए, पासो पो?
हो नि। हेर्नुहोस्, क्यान्डलस्टिकको बडीले बजार खुलेको र बन्द भएको मूल्यलाई जनाउँछ, त्यो त हामीलाई थाहा छँदैछ।
हजुर।
तर त्यो लामो छायाले चाहिँ त्यस समयावधिमा मूल्य कति माथिसम्म पुगेर फर्कियो भन्ने देखाउँछ।
अब जब पिनबार बन्ने प्रक्रिया सुरु हुन्छ नि, बजारमा एउटा ठूलो उत्साह हुन्छ, भनौँ न फोमो, फियर अफ मिसिङ आउटको अवस्था हुन्छ।
भनेपछि सबैलाई किन्न हतार हुन्छ?
एकदम। साना लगानीकर्ता वा क्रेताहरूलाई लाग्छ कि बजार अझै माथि जाँदैछ, त्यसैले उनीहरू आक्रामक रूपमा खरिद गर्न थाल्छन्। मूल्य माथि चढ्दै जान्छ, तर तर अचानक एउटा यस्तो बिन्दु आउँछ जहाँ ठूला संस्थागत विक्रेताहरू चुपचाप ढुकेर बसेका हुन्छन्।
तर के? ओहो।
उनीहरूले त्यो उच्च मूल्यमा आफ्ना ठूला लिमिट सेल अर्डरहरू राखेका हुन्छन्।
मैले यसलाई यसरी बुझेँ है त। मानौ यो एउटा डोरी तान्ने खेल वा टग अफ वार जस्तै हो।
भन्नुहोस् न।
सुरुमा क्रेताहरूको टोलीले डोरी तानिरहेको थियो, अनि उनीहरूले झन्डै खेल जितिसकेका पनि थिए क्या। उनीहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर डोरी आफूतिर खिचिरहेका छन्।
हजुर।
तर अन्त्यमा त्यो क्यान्डलको बडी यति सानो र छाया यति लामो कसरी भयो त? के यो विक्रेताहरूले अचानक पुरै शक्ति लगाएर डोरी आफूतिर तानेको अवस्था हो?
खै, त्यो डोरी तान्ने खेलको उदाहरण सुन्दा रोचक त लाग्छ, तर बजारको संयन्त्र अलि फरक र अझै निर्मम हुन्छ नि।
निर्मम? कसरी? हेर्नुहोस्, डोरी तान्ने खेलमा त दुवै पक्षले सुरुदेखि नै बल लगाइरहेका हुन्छन् नि, होइन र?
त्यो त हो।
तर पिनबारको अवस्थामा विक्रेताहरू सुरुमा बल लगाउँदैनन् क्या।
ए, उनीहरू पर्खेर बस्छन्।
हो, उनीहरू क्रेताहरूलाई थाक्न दिन्छन्। क्रेताहरूले आफ्नो सम्पूर्ण पुँजी र शक्ति लगाएर मूल्यलाई एउटा निश्चित उचाइमा पुर्याउँछन्। अनि जब क्रेताहरूसँग थप खरिद गर्ने पैसा वा शक्ति बाँकी रहँदैन नि, तब मात्र विक्रेताहरू बजारमा प्रवेश गर्छन्।
बाफ्रे।
उनीहरूले डोरी तान्ने होइन, सिधै डोरी नै काटिदिने जस्तो काम गर्छन्।
डोरी नै काटिदिने? यो त साँच्चै निर्मम भयो।
एकदमै। बजारमा तरलता एक्कासी सुक्छ क्या।
विक्रेताहरूले ठूलो मात्रामा बिक्री गर्न थाल्छन् र क्रेताहरूसँग त्यसलाई थेग्ने कुनै उपाय नै हुँदैन।
भनेपछि त्यो लामो छाया?
हो, त्यो लामो छाया नै क्रेताहरूले भोगेको हार र उनीहरूको पुँजी फसेको प्रत्यक्ष प्रमाण हो।
भनेपछि उनीहरू जहाँसम्म पुगेका थिए त्यहाँबाट जोडले पछारिन्छन्।
ठ्याक्कै। त्यही भएर बढी सानो बन्छ र माथितिरको छाया निकै लामो हुन पुग्छ।
यसको मतलब त्यो लामो छाया भनेको त माथिल्लो मूल्यमा फसेका क्रेताहरूको चिहान जस्तै पो रहेछ नि।
एकदम सही शब्द प्रयोग गर्नुभयो, चिहान नै हो।
त्यसो भए यो सबैको अर्थ के हो त? पिनबारको भित्री सङ्घर्ष त हामीले बुझ्यौं।
हजुर।
अब यसले भविष्यको बजारको बारेमा के संकेत गर्छ भनेर हेरौँ न। स्रोतहरूले के भन्छन् भने यदि अपट्रेन्ड चलिरहेको बेला यस्तो पिनबार देखियो भने यसले सम्भावित रिभर्सल वा डाउन ट्रेन्डको पूर्व संकेत दिन्छ।
हो, पक्कै पनि।
मैले यसलाई एउटा तीव्र गतिमा दौडिरहेको गाडीसँग तुलना गर्न चाहे है।
कस्तो गाडी?
मानौ एउटा गाडी तीव्र गतिमा अगाडि दौडिरहेको छ, जुन चाहिँ हाम्रो अपट्रेन्ड भयो।
हजुर।
अनि अचानक त्यसले एउटा अदृश्य भित्तामा ठक्कर खान्छ र जोडले ब्रेक लगाउँदै उल्टो दिशामा मोडिन खोज्छ। यसको मतलब अपट्रेन्डमा पिनबार देखिनु भनेको त्यही अदृश्य भित्तामा ठोकिनु होइन र?
त्यो अदृश्य भित्ताको रूपक एकदमै सान्दर्भिक छ। तर हामीले त्यो भित्ता केले बनेको छ भनेर पनि बुझ्न जरुरी छ नि।
केले बनेको हुन्छ त त्यो भित्ता?
बजारमा भित्ता इँटा वा सिमेन्टले होइन, आपूर्ति वा सप्लाईले बनेको हुन्छ।
ए, सप्लाईले।
हो, जब गाडी अर्थात् हाम्रो मूल्य त्यो भित्तामा ठोकिन्छ नि, त्यहाँ केवल गति मात्र रोकिँदैन।
अनि अरू के हुन्छ त?
त्यहाँ एउटा चेन रियाक्सन सुरु हुन्छ क्या।
चेन रियाक्सन कसरी?
हेर्नुस्, यदि हामीले यसलाई वृहत चित्रसँग जोडेर हेऱ्यौँ भने अपट्रेन्डमा पिनबार देखिनुको अर्थ निकै डरलाग्दो हुन्छ।
जो क्रेताहरूले त्यो लामो छायाको टुप्पोमा खरिद गरेका थिए नि।
हजुर, ती फसेका क्रेताहरू।
हो, उनीहरू अहिले घाटामा छन्। उनीहरू आत्तिन थाल्छन् अनि उनीहरूले घाटा कम गर्न आफ्ना स्टप लस अर्डरहरू राखेका हुन्छन् नि त।
स्टप लस ट्रिगर हुन्छ।
एकदम। जब मूल्य तल झर्न थाल्छ, ती स्टप लस अर्डरहरू एकपछि अर्को गर्दै ट्रिगर हुन्छन्।
अनि स्टप लस ट्रिगर हुनु भनेको त बजारमा थप बिक्री अर्डर आउनु हो नि, होइन र? हो नि, ठ्याक्कै त्यही हो। त्यसले मूल्यलाई अझ तीव्र गतिमा तल धकेल्छ। त्यसैले त्यो सानो बडी र लामो छायाले सम्पूर्ण ट्रेन्डलाई नै उल्ट्याउने शक्ति राख्छ।
वाउ, यो त साँच्चीकै गहिरो कुरा रहेछ। यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ क्या।
हजुर।
किनकि पिनबारले अपट्रेन्ड सकिने र बजारले दिशा परिवर्तन गर्ने चेतावनी कसरी दिन्छ भन्ने त हामीले बुझ्यौं।
पक्कै।
तर यही सन्दर्भमा अर्को एउटा यस्तै चेतावनी दिने प्याटर्न पनि छ, जसको नाम सुन्दै अलि डरलाग्दो छ।
Hanging man.
हो, ह्याङ्गिङ म्यान। यो प्याटर्न पनि अपट्रेन्डकै अन्त्यतिर देखा पर्छ र यसले पनि बजार उल्टिने संकेत नै दिन्छ। अब यहाँ मेरो एउटा प्रश्न छ है।
भन्नुहोस् न।
यदि दुवै क्यान्डलले एउटै काम गर्छन् भने किन दुई फरक नाम? मैले यसको संरचना हेर्दा पिनबारमा माथितिर लामो छाया हुन्छ।
हजुर।
अनि ह्याङ्गिङ म्यानमा चाहिँ तलतिर लामो छाया हुन्छ र माथि सानो बडी हुन्छ। के यी दुई बीचको भिन्नता केवल छाया कुन दिशामा फर्केको छ भन्ने मात्र हो त?
यो धेरैले सोध्ने प्रश्न हो।
वाह, यसभित्र बजारको मनोविज्ञानको अर्कै कथा पो लुकेको छ कि?
पक्कै पनि अर्कै कथा लुकेको छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। सतहमा हेर्दा यो केवल छायाको दिशा उल्टो भएको जस्तो मात्र लाग्न सक्छ नि, होइन?
हेर्दा त त्यस्तै देखिन्छ।
धेरैले यसलाई प्राविधिक रूपमा उस्तै मान्ने गल्ती पनि गर्छन्, किनभने दुवैले रिभर्सलकै सङ्केत दिन्छन्। तर तर बजारको सेन्टिमेन्ट वा भावनाको दृष्टिकोणबाट हेर्दा नि यी दुई अवस्थामा आकाश जमिनको फरक छ क्या।
तर के? ए, साँच्चै?
हो नि। ह्याङ्गिङ म्यानको भित्री कथा पिनबारको भन्दा पुरै उल्टो र अझ बढी मनोवैज्ञानिक त्रासमा आधारित हुन्छ।
कसरी त्रास? अलि प्रष्ट पारिदिनु न।
हेर्नुहोस्, पिनबारमा क्रेताहरूले आक्रामक रूपमा माथि जान खोज्दा विक्रेताको भित्तामा ठोक्किएर हारेका थिए नि, होइन?
त्यो गाडी भित्तामा ठोक्किएको जस्तो।
हो, तर ह्याङ्गिङ म्यानमा क्रेताहरू हार्दैनन्, बरु उनीहरू नराम्ररी तर्सिन्छन् मात्रै।
तर्सिन्छन्, हो। ल, त्यसो भए यो ह्याङ्गिङ म्यानको भित्री संयन्त्रलाई अझ गहिरिएर विश्लेषण गरौँ न त।
हुन्छ नि।
यसमा एउटा लामो तलतिरको छाया हुन्छ।
यसको अर्थ हो, अपट्रेन्ड चलिरहेको बजारमा अचानक कतैबाट ठूलो बिक्रीको दबाव आउँछ।
एकदम।
विक्रेताहरूले मूल्यलाई ह्वात्तै तल झार्छन्, तर दिनको अन्त्यमा वा त्यो समयावधिको अन्त्यमा क्रेताहरूले फेरि सबै अर्डरहरू किनेर मूल्यलाई माथि नै पुर्याउँछन् नि त।
हजुर, सुरुवातकै मूल्यको नजिक लगेर बन्द गर्छन्।
भनेपछि हेर्दा त क्रेताहरूले नै जितेको जस्तो देखिन्छ नि, मूल्य तल झरे पनि उनीहरूले तानेर माथि नै ल्याए। तैपनि यसलाई किन एउटा गम्भीर चेतावनी वा खतराको घन्टी मानिन्छ त?
सुन्दा विरोधाभासपूर्ण लाग्न सक्छ।
हो नि, जितेर पनि खतरा।
क्रेताहरूले मूल्य माथि तानेर ल्याए तापनि यो किन खतरनाक छ भनेर बुझ्न हामीले शक्ति प्रदर्शनलाई हेर्नुपर्छ क्या।
शक्ति प्रदर्शन? कसको शक्ति?
विक्रेताको शक्ति। हेर्नुहोस्, अपट्रेन्ड चलिरहेको बेला बजार पूर्ण रूपमा क्रेताहरूको नियन्त्रणमा हुनुपर्ने हो नि, होइन र?
त्यो त हो, क्रेता नै हावी हुनुपर्ने हो।
त्यहाँ विक्रेताहरूको खासै उपस्थिति वा शक्ति हुनु हुँदैन। तर जब ह्याङ्गिङ म्यान बन्छ नि, तब के प्रमाणित हुन्छ भने विक्रेताहरूसँग यति धेरै सप्लाई वा सेयर छ कि उनीहरूले चाहेको खण्डमा मूल्यलाई अचानक र भयानक रूपमा तल खसालिदिन सक्छन्।
ए, भनेपछि यो एउटा ट्रेलर जस्तो पो रहेछ।
ठ्याक्कै हो। क्रेताहरूले जेनतेन त्यो प्रहारलाई त रोके र मूल्यलाई माथि ल्याए, तर यसो गर्दा क्रेताहरूको धेरै पुँजी र ऊर्जा खर्च भइसकेको हुन्छ क्या।
उनीहरूको पैसा सकिन्छ भन्नु खोज्नु भएको?
हो नि, उनीहरूको बाइङ पावर रित्तिएको हुन्छ।
मैले यसलाई यसरी सोचेँ है त।
भन्नुहोस् न।
मानौ एउटा भव्य पार्टी चलिरहेको छ, सबैजना नाचिरहेका छन्, रमाइलो गरिरहेका छन्। यो भनेको अपट्रेन्ड भयो, जहाँ क्रेताहरू खुसी छन्, मुनाफा कमाइरहेका छन्। अनि अचानक कसैले मेन स्विच अफ गरेर बत्ती निभाइदिन्छ।
ओहो, अनि के हुन्छ?
केही बेर पुरै अन्धकार हुन्छ र भागदौड मच्चिन्छ, मानिसहरू आत्तिन्छन्। एकछिनपछि फेरि कसैले बत्ती बाल्छ र पार्टी सुचारू हुन्छ। हेर्दा त पार्टी चलिरहेकै छ, म्युजिक पनि बजिरहेकै छ, तर अब पार्टीको माहौल पहिले जस्तो निर्धक्क रहँदैन नि त।
पक्कै रहँदैन।
सबैजना डराएका हुन्छन्, फेरि बत्ती जाने पो हो कि भनेर ढोकातिर हेर्न थाल्छन्। सबैजना रमाइरहेका बेला एक्कासी ठूलो बिक्री आउनु भनेको त्यस्तै अन्धकार हुनु र खतराको घन्टी बज्नु होइन र?
वाओ, त्यो पार्टीको उदाहरणले बजारको मनोवैज्ञानिक अवस्थालाई एकदमै सटिक रूपमा चित्रण गर्छ। एकदमै सही भन्नुभयो। तर यसमा म एउटा अर्को प्राविधिक पाटो पनि थप्छु है त।
हुन्छ, थप्नुस् न।
बत्ती निप्दा केही मानिसहरू भाग्छन्, तर केही भने अझै बत्ती बल्छ कि भनेर पर्खिन्छन् वा बत्ती बलेपछि फेरि नाच्न थाल्छन् नि।
नाच्नेहरू त हुन्छन् नि।
बजारमा ती फेरि नाच्न थाल्नेहरू नै पछि ट्र्याप हुन्छन् क्या, फस्छन्।
ए, कसरी फस्छन्?
जब ह्याङ्गिङ म्यान बन्छ नि, विक्रेताहरूले खासमा बजारको गहिराई वा मार्केट डेप्थ नापिरहेका हुन्छन्।
उनीहरूले टेस्ट गरिरहेका हुन्छन्।
ओ, उनीहरूले थोरै सप्लाई फालेर हेर्छन् कि क्रेताहरूसँग कति खरिद गर्ने क्षमता बाँकी छ भनेर।
अनि क्रेताहरूले किन्छन्।
क्रेताहरूले त्यो सबै खरिद त गर्छन्, तर उनीहरू खोक्रो भइसकेका हुन्छन्।
बाफ्रे!
अनि अर्को पटक जब विक्रेताहरूले साँच्चै ठूलो मात्रामा बिक्री गर्न थाल्छन् नि, तब क्रेताहरूसँग त्यसलाई बचाउने कुनै पुँजी नै बाँकी हुँदैन।
अनि त बजार क्र्यास हुने भयो।
एकदम। अनि पार्टी सधैँका लागि बन्द हुन्छ। ह्याङ्गिङ म्यानले क्रेताहरूलाई यही कुराको चेतावनी दिइरहेको हुन्छ कि तिमीहरूले यो लडाइँ त जित्यौ, तर युद्ध हार्दैछौ।
यसको मतलब ह्याङ्गिङ म्यान भनेको विक्रेताहरूले गरेको एउटा टेस्टिङ पो रहेछ।
हो नि।
उनीहरूले बजारको नाडी छामेको जस्तो। पिनबार र ह्याङ्गिङ म्यान बीचको मुख्य भिन्नता र उनीहरूले दिने सन्देशको गहिराई बुझ्दै जाँदा यो साँच्चै नै रोमाञ्चक बन्दै गरेको छ।
एकदमै।
एउटा सामान्य देखिने बक्स र रेखाले बजारको यति गहिरो मनोवैज्ञानिक अवस्था र पुँजीको प्रवाहलाई बताउन सक्ने रहेछ।
त्यही त नि।
सम्भावित डाउन ट्रेन्डको सुरुवातलाई नै देखाउँछन्, तर उनीहरूले कथा भन्ने शैली भने बिल्कुलै फरक रहेछ।
हो, बिल्कुल फरक।
पिनबारमा क्रेताहरू माथि जान खोज्दा असफल भएका थिए, उनीहरू भित्तामा ठोकिएका थिए। तर ह्याङ्गिङ म्यानमा चाहिँ विक्रेताहरूले अचानक यस्तो गुरिल्ला आक्रमण गरे कि क्रेताहरूले तत्कालको लागि आफूलाई सम्हाले तापनि उनीहरूको सातो गइसक्यो।
ठ्याक्कै भन्नुभयो। र यहाँनिर म एउटा अर्को कुरा जोड्न चाहन्छु जुन बजार विश्लेषणमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
के कुरा हो त्यो?
त्यो हो सन्दर्भ वा कन्टेक्स्ट।
कन्टेक्स्ट।
हो, एउटा क्यान्डलस्टिक आफैमा कहिले पूर्ण हुँदैन क्या।
ए, भनेपछि जताततै बनेर हुँदैन?
हुँदैन नि।
यदि यही पिनबार वा ह्याङ्गिङ म्यान जस्तो देखिने आकृति बजारको बीचमा वा साइडवेज चलिरहेको बेला बन्यो भने नि, त्यसको खासै अर्थ हुँदैन।
हजुर, अनि?
यो केवल बजारको सामान्य नोइज मात्र हुन सक्छ।
भनेपछि ट्रेन्डको अन्त्यमै बन्नुपर्छ।
एकदम। जब महिनौसम्म चलेको बलियो अपट्रेन्डको शिखरमा, जहाँ सबै लगानीकर्ताहरू अब बजार कहिले तल आउँदैन भनेर पूर्ण विश्वस्त भएका हुन्छन् नि।
हो, त्यस्तो बेला त मान्छेहरू अन्धो जस्तै हुन्छन् नि।
हो, त्यस्तो बिन्दुमा यी प्याटर्नहरू देखा पर्छन् नि, तब मात्र यिनले शक्तिशाली रिभर्सलको काम गर्छन्। शिखरमा देखिने एउटा सानो बडी र लामो छायाले सम्पूर्ण बजारको मानसिकता परिवर्तनलाई संकेत गर्छ।
साँच्चीकै नै, सन्दर्भ नै सबैभन्दा ठूलो कुरा हो नि। सही ठाउँमा बनेको सही प्याटर्नले मात्र कथालाई पूर्णता दिन्छ।
एकदम सही।
आज हामीले दुईवटा अत्यन्तै महत्त्वपूर्ण कुराहरूको सार निकाल्यौं। पहिलो कुरा पिनबार, जसमा लामो माथिल्लो छाया हुन्छ, जसले मूल्यको रिजेक्सन देखाउँछ। यो भनेको माथि जान खोज्दा अदृश्य भित्तामा ठोक्किनु र त्यहाँ भएका लिमिट अर्डरहरूले क्रेताहरूको पुँजी सोसेर लिनु हो। अनि दोस्रो कुरा ह्याङ्गिङ म्यान। यसले बजारमा अचानक आएको अस्वाभाविक बिक्रीको दबाव र क्रेताहरूको रीति नै गएको खरिद क्षमतालाई देखाउँछ। यसले भन्छ, क्रेताहरू अझै जिउँदै त छन्, तर उनीहरू भित्रभित्रै खोक्रो भइसकेका छन्।
एकदम सठिक सारांश।
यी दुवैले हामीलाई एउटै गन्तव्यतिर डोर्याउँछन्, ट्रेन्ड रिभर्सल।
हो, बजारको भाषा बुझ्नु भनेको केवल अङ्कहरू पढ्नु होइन नि त, ती अङ्कहरू पछाडि लुकेको मानिस र पुँजीको व्यवहार पढ्नु हो क्या।
एकदम सही कुरा।
जब हामीले यी छायाहरूलाई केवल रेखाको रूपमा नभई अस्वीकृत मूल्य र फसेका लगानीकर्ताको रूपमा देख्न थाल्छौँ नि, तब बजारको चार्ट हेर्ने हाम्रो दृष्टिकोण नै पूर्ण रूपमा परिवर्तन हुन्छ।
साँच्ची नै, यसले मलाई एउटा निकै गहिरो दार्शनिक कुरा सोच्न पनि बाध्य बनायो क्या।
कस्तो कुरा?
हेर्नुहोस् न, हामी वित्तीय बजारको चार्टमा यस्ता पूर्व चेतावनीहरू निकै ध्यान दिएर खोज्छौँ। कहाँ पिनबार बन्यो, कहाँ ह्याङ्गिङ म्यान बन्यो भनेर यति मिहिन विश्लेषण गर्छौँ नि।
हजुर, गर्छौँ।
तर मानिसले आफ्नो व्यक्तिगत जीवन वा निर्णय प्रक्रियामा आउने यस्ता रिभर्सल सिग्नल वा पूर्व चेतावनीहरू कतिको समयमै चिन्न सक्छन् होला त? यो आफैमा एउटा गहिरो प्रश्न हो जस्तो लाग्छ मलाई।
वाउ, यो त निकै गहिरो कुरा गर्नुभयो, साँच्ची नै।
हो नि, कतिपटक मानिसहरू आफ्नो सफलताको वा व्यक्तिगत अपट्रेन्डमा यति धेरै अन्धो भएर रमाइरहेका हुन्छन् कि अचानक आएको ह्याङ्गिङ म्यान जस्तो डरलाग्दो सङ्केतलाई पनि पुरै बेवास्ता गरिदिन्छन्।
एकदम, हामी अक्सर त्यस्तै गर्छौँ।
जीवनमा पनि बेला बेलामा त्यसरी नै बत्ती निभ्छ र बल्छ, तर मानिसहरू त्यो खतराको घन्टीलाई सामान्य मानेर फेरि नाच्न थाल्छन् नि त। ठूलो दुर्घटना नहुन्जेलसम्म ती साना तर स्पष्ट चेतावनीहरूलाई अनदेखा गरिरहने सायद मानवीय स्वभाव नै हो।
साँच्ची नै, बजार होस् वा जीवन, सङ्केतहरू त सधैँ त्यही हुन्छन्। मात्र हामीले हेर्ने दृष्टिकोण बदल्न र सुन्ने धैर्यता राख्न जरुरी छ क्या।
अँ, पक्कै पनि।
हाम्रो अहङ्कारले गर्दा नै ती सङ्केतहरूलाई सधैँ छोपिदिने हो।
हो, सही समयमा सङ्केत बुझ्नु र त्यसमाथि कदम चाल्नु नै सबैभन्दा ठूलो कला हो।
एकदम।
त्यसैले आफ्नो वरपर बनिरहेका यस्ता मनोवैज्ञानिक प्याटर्नहरूप्रति सधैँ सचेत रहनुहोला। आजको हाम्रो यो विस्तृत विश्लेषण यति नै। अर्को पटक फेरि कुनै नयाँ र चाखलाग्दो विषयको गहिराईमा पुग्ने नै छौँ। त्यतिन्जेलको लागि सुन्दै गर्नुहोला।